खै दिन्न, दुई चार पैसा अलिकति सहयोग गरिदिनु भनेर भनेको। बिचरा ऊ पनि होइन, यता के भन्छ खुर्कोट हो कि कहाँ जाने भनेर भन्यो, 20 रुपियाँ चाहिँ दियो है उसले, 20 रुपियाँ चाहिँ दियो।
यहाँ आएको कति भयो?
यहाँ 20 रुपियाँ।
अनि यहाँ आएको कति बेर भयो?
म भर्खरै हो, भर्खरै हो।
भर्खरै आयो? ट्रकमा आइपुगे?
अन्त ट्रक बर्दिबाससम्म जाँदैन?
त्यो बजारमा झारिदियो होइन। यहाँ क्या तपाईँको कस्तो भनेदेखि होइन, त्यो सिमेन्टीको त्यो बोरा ल्याएको रहेछ क्या, त्यहाँ झार्नुलाई चाहिँ, अनि त्यहाँ ल्याएको रहेछ, नभए त पुऱ्याइदिन्थ्यो भनेर भन्दै थियो।
एकछिन नहलाउनु।
अनि के गर्नु, हामी पनि त अब अर्काको होइन काम गरेर हिँड्नुपर्छ, नभए सहयोग गर्थ्यो भनेर भन्यो उसले पनि। यहाँसम्म आइपुग्यो।
मोबाइलहरू छैन? मोबाइल
घरको नम्बर छ?
हजुर,
घरको नम्बर छ?
म मोबाइलै बोकेर हिँड्दैन त अनि।
याद छैन घरको नम्बर?
घरको नम्बर अब भन्नाले पनि होइन, मेरो घर चाहिँ नि जनकपुर अञ्चल धनुषा जिल्ला होइन, 9 नम्बर वार्ड हो होइन।
अँ अँ यहाँ आएर बस्नु त मजाले।
यहीँ बस्दा पनि के भयो र होइन।
ल ल भन्नु।
म होइन 34 वर्ष पुग्यो अहिले, 42 सालको हो।
अँ
हेर्नु, मेरो छोरी छ, परिवार छ होइन, मेरो बुवा आमा छ। म काममा जाँदाखेरि चाहिँ नि ठेकेदारले धोका दिएको हुनाले यस्तो दुःख पाएको हो। रन्डीको छोरालाई भेटाएको भएन नि, के गर्नु र।
तपाईँ काठमाडौँ कसले पठाउनु भयो?
काठमाडौँमा त कसले पठाउनु, आफै गएको नि काम गर्नुलाई।
आफै जानुभयो? कुन काम गर्न जानुभयो थियो?
म यस्तै लेबर काम गर्नुलाई।
कुन ठाउँमा?
काठमाडौँ सिन्धुपाल्चोक थाहा छैन?
थाहा छ।
सिन्धुपाल्चोक, सिन्धुपाल्चोक तौथली गाविस
ए अन्त ठेकेदारले चाहिँ
घर जानुहुन्छ?
घर जान्छु म,
तपाईँलाई बिजोग पारिदियो।
गाडी रोकेर पठाइदिउँ,
पठाइदिनु।
गाडीमा तपाईँ जानुहुन्छ?
गाडी रोकेर पठाइदिउँ।
खाना खाएको छैन होइन, खानासाना पर्दैन पनि, म भोकै जान्छु। मलाई होइन 140 रुपियाँ भए पुग्छ।
म तपाईँलाई पैसा दिँदै, सुन्नु अङ्कल,
म हेर्नु, पैसा मलाई नदिनु होइन, गाडीवालालाई दिनु होइन, यो भाइलाई चाहिँ नि यो ठाउँसम्म पुऱ्याइदिनु भन्नु होइन।
अँ
काम नगरेको मान्छेको हात यस्तो हुन्छ, पुरै ठेलै ठेला छ हात।
बरु सुन्नु, म तपाईँलाई पैसा दिँदैन,
पैसा नदिनु, रोकाइदिनु होइन, उसैलाई भाडा दिनु।
म तपाईँ गाडी भाडा म तिर्दिन्छु, तपाईँ घर जानु, म केही यसो खाजा खुवाइदिन्छु, हुन्छ? तपाईँ आफ्नो नाम भन्नु त।
म सोमबहादुर हो होइन, सोमबहादुर आले मगर हो,
सोमबहादुर, सोमबहादुर आले मगर। बर्दिवास कुन ठाउँ भन्नुभयो?
भप्सी क्या,
भवसी।
भवसिंह होइन, भप्सी।
भवसी,
कहाँको भवसिंह हुनु, भप्सी भनेको
त्यही त भवसी भन्दैछु।
यो हो। बर्दिवासबाट त्यहाँबाट होइन अझै पनि केही नभए पनि तपाईँको होइन 3-4 घन्टा लाग्छ त्यहाँ हिँडेर जानु पऱ्यो भने।
अँ
गाडीमा त्यहाँबाट पनि नि रिजर्भमा गयो भने 100-150 रुपियाँ लिन्छ अटोमा। म त हिँडेरै जाने हो त्यहाँसम्म, के गर्नु अब।
ऊ त डिल त तपाईँको ठुलै रहेछ। यसो गर्नु, तपाईँ टिकट काउन्टरमा जानु, म पैसा तिर्दिन्छु बर्दिवाससम्म।
देखेको छैन मैले यहाँ टिकट काउन्टर पनि।
म हेरेको छु नि, म तपाईँलाई लान्छु, हुन्छ?
पुरै
जानु। सुर्ती चाहियो तपाईँलाई?
अलिकति चाहिँ खानु पऱ्यो, सुर्ती खाने बानी
हेर्नु, हामी चाहिँ स्टुडेन्ट हौ, यहाँ इक्जाम दिन आएको छु। हामी सुर्ती खाँदैन पनि र अरूलाई खान पनि दिँदैन सकेसम्म, बुझ्नुभयो? तपाईँलाई म केही खाजा खुवाइदिन्छु, अनि तपाईँको गाडी भाडा म तिर्दिन्छु, तपाईँ घर जानु। ल हुन्छ,
घर अनि पुग्छ त, एकै गाडी पुग्छ घरमा?
होइन। अहिले यहाँबाट गयो भने तपाईँको गाडी होइन पायो भनेदेखि नि यहाँबाट धेरै टाइम पनि लाग्दैन, 1.5 घन्टामा पुगिन्छ।
पुग्छ, थाहा हामीलाई पनि।
1.5 घन्टामा यहाँ पुग्छ।
होइन, 1.5 घन्टामा पुग्छ।
हामी पनि बर्दिवास हुँदै जाने घर जनकपुर हो। गाडीबाट झरेर हिँड्नुपर्छ।
जनकपुर कहाँनिर हो?
मेरो सर्लाही हो, जनकपुर होइन, सर्लाही
यो सरलाई फेरि
सरलाई कहाँनिर हो?
मलङमा घर हो, मलङमा हो, नवलपुरबाट हो भित्र जान्छ।
मलङबा। नवलपुरबाट जान्छ भित्र मलङबा, त्यहाँ मेरो काकाहरूको घर पनि छ।
मलङमा कुन चोकमा?
चोक होइन, नवलपुर ठ्याक्कै चोकैमा हो, नवलपुर चोक।
ए नवलपुरमै हो। ल त लाग्छ लाग्छ
त्यहाँ बजार पनि लाग्छ, लालबन्दी होइन, नवलपुर, हरियन हरियन सबै लाग्छ।
हो, अगाडि हरियन भयो। ल ल तपाईँ।
अनि कति दिन भएर खाना
तपाईँ त रक्सी खानु भएको जस्तो लाग्छ, अलिक गर्नु त,
मैले
यसो गर्नु न। रक्सी खानु भएको छैन?
म गाँजा भाङ धतुरा रक्सी भनेको त
ल ठिकै छ, तपाईँको म गाडी भाडा तिरिदिन्छु अनि म यसो केही खाजा खुवाइदिन्छु। हामीसँग पनि पैसा छैन कि धेरै थोरै छ, हामी पनि त एक महिना नै बस्छु कि। ल हिँड्नु तपाईँ।
होइन, ठिकै छ होइन। तपाईँले यदि होइन अलिकति धर्म गरिदिनु भयो भनेदेखि जानुपर्ने छ होइन, घरसम्म मात्रै पुग्नु पर्यो हो। अब भात राखेको छ मैले, के गर्ने होला?
भात राख्नु भएछ
तरकारी छैन, भात चाहिँ राखेको छ प्लास्टिकमा।
कहाँनिर?
ओ त्यहाँ राखेको छ,
कताबाट ल्यायो?
त्यहाँ एकजनाले दिएको, मलाई भोक लाग्यो तरकारी दिनु न भनेर भने,
ए खै हेरौँ ल, हेर्नु त,
अनि भात मात्रै दिएको, के
हेर आउनुहुन्छ तपाईँ?
ल हेर्नु त, हेर्नु त,
तपाईँ हेराउनुहुन्छ त्यो भात?
धत हिँड्नु न,
ल हेर्नु त,
ल आउनु।
तपाईँलाई के ढाँटेर
ल छोडो एकछिन।
यो तपाईँको झोला हो?
हो नि, मैले यहीँ राखेको थिएँ प्लास्टिकमा भात, होइन
हजुर, यो तपाईँको झोला होइन? ए ल तपाईँ आउनु यता।
यहीँ राखेको थियो, भातै छैन त, यहीँ राखेको थिएँ मैले भात त।
होटलमा जानु, भात खान आउनु, जानु न।
ठिक छ सर।
नखाने हो भात?
हजुर,
नखाने हो?
होइन बरु गाडीमा चढाएर पठाइदिनु होइन, धेरै दिनु।
गाडी रोकाइदिनु न।
ल ठिकै छ, म तपाईँलाई गाडीमा पठाइदिन्छु, आउनु।
म यहाँ राखेको थियो भात होइन, त्यो भातै गायब भएको छ कि बिरालोले।
यसले भन्दैछ कि म काठमाडौँमा काम गर्न गएको थिएँ होइन, साहुले चाहिँ मलाई धोका दियो, भाग्यो, पैसा पनि थिएन, ट्रकमा चाहिँ सिन्धुलीसम्म आएछ पुगेछु, मलाई भोक पनि लागेछ, घर पनि जानु छ, पैसा एक सुका पनि छैन। अनि म यसलाई केही खुवाएर गाडी भाडा तिर्दिन्छु, बरु म पैसा दिँदैन।
बर्दिवास जानुलाई 40 रुपियाँ पर्छ बर्दिवास।
बर्दिवास
बर्दिवास भन्दैछ।
घर गए भइहाल्यो नि त, अब गाडीमा हालेर पठाइदिनु नि बरु।
त्यही त म गाडी भाडा टिकट कटाइदिन्छु होइन, अनि पठाइदिन्छु। एकजना अङ्कल चाहिँ अलपत्र परेको छ कि म उसलाई चाहिँ उद्धार गर्न लागेको छु। घरमा चाहिँ सबैजना छैन,
सबैजना छ नि, बुवा छ, आमा छ,
यही मान्छे छ कि अलपत्र परेको छ सिन्धुलीमा आएर। आफूले रोजेको ठाउँमा हिँड्न मिल्दैन। म तपाईँलाई टिकट कटाइदिन्छु, तपाईँ घर जानु हुन्छ नि?
घर जानु
हो, फेरि अघि तपाईँले आफूले रोजेको होटलमा जानुहुन्छ
होइन, त्यहाँ होला भनेर लिएर जानु लागेको तपाईँलाई।
होइन, हामीलाई थाहा छ नि। अङ्कल ए बर्दिवासको कति छ पैसा भाडा?
140 रुपियाँ।
140।
140 रुपियाँ।
हजुर, कतिजना?
होइन, उहाँलाई चिन्नुहुन्छ तपाईँ? त्यो मान्छेलाई चिन्नुहुन्छ?
चिन्छु।
को मान्छे?
ऊ पछाडिको।
पाँचजना।
उहाँ अङ्कल?
होइन, यही तपाईँको पछाडिको के यो चिन्नुहुन्न?
म पछाडिको। ए अँ, चिन्दिनँ किन? अह,
त्यसले भन्दैछ कि म काठमाडौँमा काम गर्न गएको थिएँ होइन, अनि त्यहाँ साहुले धोका दिएछ, अनि पैसा नभएर म ट्रकमा आएको छु होइन, मसँग खानको पैसा छैन, घर जानको पनि पैसा छैन होइन,
कहाँ जाने? कहाँ जाने?
कुन जग्गा पुग्ने?
बर्दिवास पुग्नु पर्ने कि मलाई सहयोग गरिदिनु भनेर। अनि फेरि त्यसले आफूले रोजेको होटलमा जान्छ, फेरि घर नि जान्छु भन्दो रहेछ। अनि म भनेको म होटलमा लाँदैन, बरु म तपाईँलाई घरसम्म म पुर्याइदिन्छु भनेर।
उसले मलाई भाडा हालिदिन्छु भनेको छ होइन, पठाइदिन्छु भनेको।
कहाँ जाने तपाईँ?
फेरि पसलमा जान्छ, अमृत प्लस खान्छ, मलाई खाने लत लागेछ म खान्छु भन्छ।
कुन चाहिँ मान्छे त?
यति सर्ट लगाएको त्यो पछाडिको, यो पछाडिको।
पछाडिको
कुन चाहिँ हेर त।
यता आउनु न तपाईँ, यता आउनु न।
म यहीँ छु त, अनि के भयो?
के भएको चाहिँ के हो क्या तिमीहरूको?
यसले पठाइदिनु पर्ने घर कि टिकट काटिदिनु अनि पठाइदिनु।
बर्दिवास गाडी आउँछ, चढाएर पठाइदिनु सिद्धियो।
ए अँ त्यही गर्ने
तपाईँको चिनजान मान्छे हो?
होइन,
छैन, सहयोग गरिदिएको
अनि
हामी त एक्जाम दिन आएको लामपन्टारदेखि।
जस हामी इक्जाम दिन आएको विद्यार्थी।
सहयोग गरिदिनु लागेको हो क्या उहाँले होइन, टिकट भाडा तिरेर पठाइदिनु
अनि यसो तपाईँ पनि अलि थोरै पैसा,
140 रुपियाँ पैसा दिनु, म बसमा हालेर पठाइदिन्छु।
लागेको,
यसो तपाईँ पनि यसो थोरै पैसा गरिदिनु,
पठाइदिनु लागेको।
हामीले कहाँबाट, हामीले के गर्ने, हामीले केही सहयोग गर्न सक्दैन।
100 रुपियाँ काटिदिनु
100 रुपियाँ मान्दैन दाजु, के गर्नु?
मान्दैन।
आउँछ गर्दै जाने
ठ्याक्कै 140 रुपियाँ मैले अघि भनेन, 140 रुपियाँ लिन्छ कि अहिले यहाँबाट चाहिँ नि बर्दिबास।
त्यही हो, त्यो त हामीले त उ गर्ने होइन। अनि
यो
कुन ठाउँमा काम गरेको
नेपनेरी काम गरेको नि
तिमीहरू काम गरेको त कुन ठाउँ भन न?
सिन्धुली कौथली गाविसमा काम गरेको, काठमाडौँबाट गएको।
12 20 कि कहाँ सिनेमा काम गरेको? फाटेको बच्चालाई चाहिँ अब त्यहाँ
चेन्ज छैन भाइ। मसँग नि 100 रुपियाँ छ, बरु तपाईँ नि सही अलिक थोरै सहयोग गरिदिनु 40 रुपियाँ
त्यो कहाँबाट गर्नु चाहिँ हामीले त यहाँ गर्ने कुरै आउँदैन, हामीसँग पैसै हुँदैन त, अनि तलबमा बस्ने हो हामी।
त्यसको नम्बर थाहा छ नि? होइन, नम्बर पनि छैन, नाम थाहा छ नि?
अन्त लिनु न, छैन खोला साट्नु न,
साट्नु न त उता गएर।
सिन्धुली त्यसको सिनेमाकै घर हो,
तिमीसँग छ?
40 रुपियाँ त होला नि।
मसँग रुपियाँ छैन कि भन्दै छैन मसँग।
100% हो, त्यसको नाम थाहा छ?
कन्थालामा भनेर भन्छ
कान्छा लामा।
र त नभएर त तिमी र हेमकुमारलाई भन गर भने मैले।
चेन्ज पैसा यो चेन्ज गर्दैन 100।
म गएको ल,
1500 टाढो 15।
तपाईँ घर जानु है, मलाई नि उता ढिलो हुँदैछ, फोन गरेको छु ल।
कहिले मैले राख्नु।
ल
टिकट काट्दैछ दाइले पठाइदिन्छ चढाएर।
हेलो साथी, एकजना चाहिँ काठमाडौँमा काम गर्न गएको थियो कि बर्दिवासबाट, अनि त्यसले चाहिँ काम गर्ने साहुले चाहिँ धोका दिएर भागेछ, अनि काम गर्दा गर्दै भागेछ, पैसा पनि दिएको छैन।
म यहाँ समाएर सारा मेरो नै यहाँ आयो।
अनि त्यो मान्छे चाहिँ काठमाडौँबाट ट्रकमा चाहिँ सिन्धुलीसम्म आएछ, सिन्धुली गढीसम्म।
म तिम्रो गर्दै तिमी मेरो गर। ल गर न, मेरो गर भने मैले मलाई थिचेको म यहाँ यस्तो खेलेको
अनि सिन्धुली गढीबाट यता बुद्धिनगरमा चाहिँ त्यो मान्छे डुल्दै डुल्दै आएछ र हामी चाहिँ बसेको ठाउँमा आएपछि त्यसले भन्दैछ कि दाइ तपाईँले चाहिँ मलाई सहयोग गरिदिनु भनेर, अनि म त्यसलाई सहयोग गरेको छु होइन।
गर न पुरै। म यहाँ यसले खेलेछ क्या हो
त्यसको नाम चाहिँ सोमबहादुर आले मगर रहेको छ। त्यो चाहिँ बर्दिवासको रहेछ। बर्दिवास चाहिँ कुन ठाउँ भनेछ चौक, अनि बर्दिवासबाट भित्र जानुपर्छ कि। अनि म चाहिँ उसको टिकट बुकिङ गरेर पैसा पनि दिइसकेको छु र अहिले मलाई चाहिँ ढिलो भयो कि म यता म नि विद्यार्थी छु, इक्जाम दिन आएको छु कि म अहिले टेम्पलमा छु अनि अहिले बाटोमा जाँदैछु। मलाई नि ढिलो भयो चाहिँ पुरै सामानहरू राखेको छु यता। इक्जाम दिन आएछु, बट 12 गतेदेखि इक्जाम छ, कस्तो इक्जाम जान्छ त्यो थाहा भएन। तर त्योभन्दा पहिले एक मान्छेलाई ल आजको दिनमा म सहयोग गरेको छु, अर्को दिनमा तपाईँ सहयोग गर्नु, म यति नै भन्दैछु। साथी त्यो मान्छेलाई सहयोग गरेपछि म नि धेरै खुसी भयो, बट त्यो मान्छेलाई सहयोग गर्दा गर्दा नि मेरो आँखाबाट नै आँसु आयो। किनभने त्यो मान्छे टिकट काट्ने बेलामा म त्यसको टिकट ओके गरिदिइसकेपछि त्यो टिकट ओके गर्ने टिकट काट्ने मान्छेको म जिम्मा लगाइसकेपछि त्यो मान्छेले धुरुरु रुन थाल्यो कि मेरो खुट्टा नै ढोक्न थाल्यो कि तपाईँ मलाई धेरै सहयोग गर्नुभएको छ, बट म त्यति धेरै सहयोग गर्दैन, बट यस्तो सानोतिनो म सहयोग गर्छु किनभने म नि स्टुडेन्ट छु, किनभने म आफ्नो पकेटको खर्च पनि म घरबाट नै लिन्छु कि, बट मैले सहयोग गरेको छु। बट तपाईँलाई पनि यस्तो कोही मान्छे भेटायो भने तपाईँ नि सहयोग गरिदिनु होला है, किनभने यस्तो मान्छे कहाँबाट आएको हुन्छ के हुन्छ, त्यसको घरमा नि पुरै फ्यामिली छ, आमा बुबा बुढी छोरा छोरी सबैजना छ। त यो भन्नुहोस् त, यदि त्यो मान्छे घरमा पुगेन भने मोबाइल पनि थिएन, कति दुःखी भएको होला त्यसको घरको मान्छे। यदि तपाईँ पनि यस्तो मान्छे भेटाउनु भने अवश्य सहयोग गर्नुहोला। म यतिकै नै भन्दैछु। यो रुम आएर रुम खोज्नमा राम्रो राम्रो धेरै टाइम लाग्यो कि, अनि फाइनली मैले यो रुम भेटाएको छु। राम्रै छ। यहाँ हेर्नुहुन्छ, यहाँ कति राम्रो ड्रइङ गरेछ, I like drawing figure. अनि हामी दुवैजना मिलेर गएर सहयोग गरेको छु। तपाईँ पनि सहयोग गर्नु। जय नेपाल।